नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। सुरुवात गरौँ बजारमा आएका महत्त्वपूर्ण केही जानकारीहरूबाट। आजबाट गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ खुला भएको छ। आज मङ्सिर 19 गते बुधबारदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा आवेदन दिन सक्नेछन्। कम्पनीले प्रति किता 100 रुपियाँका दरमा 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको थियो, जसमध्ये 10% अर्थात् 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई बिक्री खुला गरेको हो। त्यस कारणले विदेशमा रहनुहुने साथीहरूले यसको आइपिओ भर्दा हुन्छ। तपाईहरुले 100 कितासम्म भर्दा हुन्छ जस्तो लाग्छ मलाई। अब पर्ने सम्भावना राम्रै छ, मतलब लगभग सबै भर्नेहरूलाई पर्छ होला भन्ने लाग्छ विदेशमा रहनुभएका साथीहरूलाई चाहिँ। यति जानकारी जोडे। बलेफी हाइड्रो पावरले मङ्सिर 27 गतेदेखि हकप्रद सेयर बिक्री खुला गर्ने भएको छ। तपाईँले बुक क्लोजभन्दा अगाडि बिएचएलको सेयर किन्नुभएको थियो भने यसले मङ्सिर 27 गतेदेखि हकप्रद सेयर निष्कासन गर्न खुला गरेको छ 1:1 को रेसियोमा। यसले कार्तिकको 21 गते बुक क्लोज गरिसकेको थियो भनेपछि कार्तिकको 20 गतेभन्दा अगाडि यदि तपाईँले यो सेयर किन्नुभएको थियो भने यसको हकप्रद भर्न चाहिँ नबिर्सनुहोला। त्यसैगरी आइपिओ निष्कासनको प्रक्रिया अघि बढाउन बोर्ड अध्यक्षको निर्देशन र आगामी साताबाट स्वीकृति दिने तयारी भएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले आइपिओ फाइल अगाडि बढाउन निर्देशन दिएका छन्। बोर्डका कर्मचारीहरूसँग बोर्डको स्थिति र रोकिएका कामबारे ब्रिफिङ लिँदै अध्यक्ष श्रेष्ठले आइपिओको फाइल अघि बढाउन निर्देशन दिएका हुन्। ब्रिफिङका क्रममा कर्मचारीले अध्यक्ष नहुँदा आइपिओ निष्कासन प्रक्रिया अघि बढ्न नसकेको बताएका थिए। लगत्तै अध्यक्षले प्रक्रिया अघि बढाउन निर्देशन दिएको बोर्डका एक उच्च अधिकारीले बताएका छन्। यसो त आइपिओ स्वीकृति मागेका कम्पनीहरूको फाइल अघि बढे पनि सबैलाई एकैपटक आइपिओ निष्कासनको अनुमति दिने अवस्था नभएको ती अधिकारीहरूको भनाइरहेको छ। बोर्डमा स्वीकृति मागेका धेरै कम्पनीले निवेदन मात्रै दिएका छन्। केही कागजात पुरा भइसके को अवस्था छन् भने कतिपय निवेदन दिएर बसेको अवस्था मात्रै देखिन्छ। उनले भने अब कम्पनीहरूका फाइल खोलिन्छन्, मापदण्ड, कागज, प्रक्रिया सबै पुरा गरेका कम्पनीलाई अनुमति दिने प्रक्रिया अगाडि बढ्छ। बाँकीको प्रक्रिया पुरा गरेपछि मात्रै काम अगाडि बढ्नेछ। ती अधिकारीका अनुसार सम्पूर्ण कागजात बुझाएका र सबै मापदण्ड पुरा गरेका कम्पनीहरूलाई आउँदो सातादेखि क्रमिक रूपमा आइपिओ निष्कासनको अनुमति दिनेछ। अर्कोतर्फ बोर्डले रोकिएका आइपिओ जारी गर्न दिने तयारी गरिरहेका बेला सेयर लगानीकर्ताले भने एकैपटक आइपिओको बाढी आउँदा त्यसको असर दोस्रो बजारमा पर्ने भन्दै आइपिओको बाढी आउनु गलत भएको तर्क गरिरहेका छन्। तर बोर्डले उक्त विषयलाई पनि गम्भीरतापूर्वक लिएको बोर्डका ती अधिकारीले बताएका छन्। आइपिओ निष्कासनका लागि स्वीकृति मागेका 77 कम्पनीहरू पाइपलाइनमा छन् भनेपछि पक्कै पनि यदि यो 77वटा कम्पनीको एकदम छिटो छिटो आइपिओ आउँछ भने चाहिँ त्यसले बजारलाई नकारात्मक असर गर्छ, मतलब कि सप्लाई बढ्छ र त्यसलाई कन्ज्युम गर्ने चाहिँ जनशक्ति, मतलब भनौँ न बायर्सहरू त्यही हिसाबले बढ्नुपर्ने हुन्छ र त्यो एक वर्षभित्र अथवा एक दुई वर्षभित्र सबै आइसक्छ भने त्यो सिनारियो देखिँदैन है। त्यस कारणले आइपिओ दिने आउँदाखेरि पनि अब उसो त भर्न पाउनेलाई खुसीको कुरा होला, तर एज अ होल सेकेन्ड्री मार्केटको कुरा गर्छौँ भने सबै आइपिओहरू छिटो छिटो आउनु त्यति राम्रो होइन। अब वर्षमा 4-5वटा अथवा भनौँ महिनाको एउटासम्म आउँछ भने त्यो स्वाभाविक रूपमा बजारले पचाउँदै जान्छ, तर त्योभन्दा बढी हुन थाल्यो भने चाहिँ यसले बजारलाई दबाब सिर्जना गर्न सक्छ। यति जानकारी जोडे। विशाल बजार कम्पनीलाई धितोपत्र बोर्डको पत्र, शङ्कास्पद कारोबारमा अनुसन्धान सुरु भएको छ। विगत केही दिनदेखि नेप्सेमा शङ्कास्पद कारोबार भइरहेको र लगातार अप्पर सर्किट लागिरहेको विशाल बजार कम्पनीको विषयमा पुँजी बजारको प्रमुख नियामक नेपाल धितोपत्र बोर्डले अनुसन्धान सुरु गरेको छ। बिना कारण नै विशाल बजार कम्पनीको दोस्रो बजार मूल्यमा विगत केही दिनदेखि लगातार सर्किटका सर्किट लगाइएको छ। यो विषय अस्वाभाविक देखेर शङ्कास्पद कारोबार भएको हुन सक्ने अनुमानका आधारमा नेपाल धितोपत्र बोर्डको अनुसन्धान विभागले केही विवरणहरू चाहिँ माग गर्दै विशाल बजार कम्पनीलाई मङ्गलबार एक पत्र पठाएको हो। धितोपत्र बोर्डका प्रवक्ता निरञ्जन घिमिरेले कम्पनीसँग नै अनुसन्धानका लागि आवश्यक विवरण माग गर्दै पत्र पठाएको जानकारी दिए। मैले यो किन जोडेँ भन्दा अब यसको मूल्यमा सर्ट टर्ममा भए पनि एउटा नेगेटिभ इफेक्ट पर्न सक्छ। हिजो यसको चाहिँ ठ्याक्कै बिबिसीको के छ, टेक्निकल्ली पनि एउटा लेभलमा गइसकेपछि रिजेक्सन भएको छ होइन, ठ्याक्कै रेसिस्टेन्स एरियाबाट। अब खातामा हुने साथीहरू चाहिँ केही प्रफिट बुक गर्ने कि अब यो बेलामा ठ्याक्कै न्युजले पनि केही हिट गर्न सक्छ भन्ने सन्दर्भमा जानकारी जोडेँ मैले है। त्यसै गरी फर्स्ट माइक्रो फाइनेन्सले तोक्यो बुक क्लोज मिति, सेयरधनीले के पाउँदैछन् भनेर। फर्स्ट माइक्रो फाइनेन्सले पुस 11 गते वार्षिक साधारण सभा बस्ने भएको छ र सभा आम्रपाली ब्याङ्केट भाटभटेनी काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। यसको चाहिँ 9% बोनस सेयर छ। यसको लागि यसले बुक क्लोज मिति तय गरेको छ मङ्सिर 23 गते चाहिँ यसले बुक क्लोज गर्ने भयो भनेपछि हामीले मङ्सिरको 22 गतेसम्म यो सेयर चाहिँ खातामा राख्यौँ, मतलब कि 22 गतेसम्म चाहिँ हामीले कम्पनीको सेयर किन्यौँ भने यसको लाभांश खान पाउने भयो। अब एफएमडिबिएलको बोनस खानको लागि किन्नु जरुरी छ अथवा राम्रो हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा साइडवेजमा छ, लामो समय भयो होइन। एकचोटि लेटेस्ट चाहिँ यो 867सम्म पुग्यो, त्योभन्दा अगाडि नै एउटा राम्रो मुभ दिएर अहिले भने सुस्त सुस्त भएको देखिन्छ। टेक्निकल्ली चाहिँ फेरि पनि एउटा सेटअप राम्रै बनेको थियो, हिजोको अस्तिको दिनबाट यसले सपोर्टलाई ब्रेकडाउन दिएको छ। अब यो बुक क्लोजको मिति तय भएपछि यसले मोमेन्टम माथितिर दिन सक्छ, तर यो सप्लाई पनि बेसी भइसकेको कम्पनी भएको हुनाले बोनसको पछि लागेर यसको पछाडि जानुपर्छ भन्ने चाहिँ मलाई त्यति लाग्दैन। तर सुरक्षित कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि अलिक सेफ माइक्रो फाइनेन्स हुनसक्छ, किनभने यो होलसेल टाइपको माइक्रो फाइनेन्स हो र यसको विषम परिस्थितिमा पनि रिपोर्ट त्यति भद्रगोल हुने सम्भावना रहँदैन, यो विगतमा हामीले देखेका छौँ होइन। अलि इन्भेस्टर टाइपको साथीहरूलाई ओके छ, ट्रेडरहरूको लागि भने सेटअप मैले त्यति राम्रो देखेको छैन। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने जान सक्छौँ, त्यही पनि रेसिस्टेन्स 865 लगभग लगभग 900तिर छ, त्यसलाई नतोड्दासम्म ठुलो र्याली भने यसमा आउन गाह्रो गाह्रो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो सुझाव रह्यो है त। अब जिज्ञासाहरूतर्फ लागौँ। योगेन्द्र सर लभ रियाक्सनको लागि धन्यवाद, फर्स्ट कमेन्टको लागि विशाल सरलाई धन्यवाद। युएनएचपिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। अस्तिको दिनमा चाहिँ युएनएचपिएलमा हायर प्राइस रिजेक्सन भयो, तर हिजो चाहिँ फेरि युएनएचपिएलले माथिल्लो यात्रा तय गरेको छ होइन। अनि यता सबै इन्डिकेटरहरूमा अब सकारात्मक सङ्केत देखिएको कारणले मैले ओके भन्छु है। 346 पहिलो रेसिस्टेन्स एरिया अथवा पहिलो सप्लाई जोन बन्न सक्छ, बाई गर्न मिल्छ। 50 पोइन्ट चाहिँ लगभग लगभग सोलिड देखिएको छ। NGPL and Shivshri sell point भन्नुभएको छ। एनजिपिएलको कुरा गर्दा हिजो सर्किट लाग्यो होइन, समायोजित मूल्यमा सर्किट लागेको छ एनजिपिएलमा। यसको हेर्दाखेरि चाहिँ 326को एरियामा रेसिस्टेन्स छ होइन, त्यो लेभलमा चाहिँ अलि अलर्ट हुनु होला। हिजो मूल्यमा सर्किट चाहिँ होइन छ, 8.65%को बढोत्तरी भए पनि हामी अलर्ट बने हुनुपर्छ, किनभने यो समायोजित मूल्य हो अनि यसको 1:1 भनेपछि खाइसकेपछि 1%को बढोत्तरी भएको छ। 334मा रेसिस्टेन्स छ, यसलाई ब्रेक आउट दिन्छ भने होल्ड गर्ने हो, त्यहाँबाट रिजेक्सन हुन थाल्छ भने एकचोटि प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ है। शिवश्री हिजो चाहिँ राम्रै पर्सेन्टले बढेको छ होइन। सप्लाई मैले चाहिँ तपाईँहरूलाई यो 200 हुँदाखेरिदेखि भनेको कम्पनी हो, यदि तपाईँ नियमित सुन्नुहुन्छ भने मैले के भनेको थिएँ भने सबैभन्दा सस्तो राइट सेयर आउँदै गरेको एकमात्र कम्पनी शिवश्री छ भनेको थिएँ मैले यसको बारेमा चाहिँ भन्दाखेरि। र अहिले सबै टेक्निकल इन्डिकेटरहरूले बाई सिग्नल नै जेनेरेट गरेको हुनाले होल्ड गर्नुहोस् र ठ्याक्कै रेसिस्टेन्समा क्लोज भएको छ। अब यहाँबाट फेरि पनि ब्रेकआउट दिन सकेन भने चाहिँ गाह्रो पर्न सक्छ, फेरि पनि यो एकचोटि किन्ने मौका दिन सक्छ 300 230तिर होइन। ब्रेकआउट दिन्छ भने तपाईँले कमसेकम 280देखि 300को टार्गेट चाहिँ यसमा पाउनुहुन्छ है भेरी सुन। त्यसै गरी भोलिको लागि मैले बुझिनँ यो है हजुरको कमेन्ट, सरी फर that. एनएमएलबिबिएल कतिसम्म घट्छ भन्नुभएको छ। नेरुडी मिरमिरेको अब न्युजले पनि साथ दिएन, रिपोर्टले पनि साथ दिएन, त्यो कारणले यसरी लगालग घटिरहेको हो होइन। अब चाहिँ धेरै घट्ने ठाउँ मैले देखेको छैन, अब चाहिँ बेच्नु त्यति हतार नगर्ने कि भन्ने लाग्छ। बहुतै नमजासँग घटेर 700मा आइपुगेको छ यो कम्पनी है। त्यति नराम्रो थिएन, पछिल्लो समय यसको कर्मचारीहरू बिचको लफडा यी सबै कुराहरूले चाहिँ यसलाई एकदम प्यानिक बनाएको छ। लगभग 700 आफैमा एउटा राम्रो सपोर्ट जोन हो। यदि त्योभन्दा तलतिर जान थाल्यो भने तपाईँले अन्तिम उम्मिदको लेभल भनेको 660, त्यहाँनिर 660 मा पुग्यो भने चाहिँ माथि पर्नुभएको साथीहरूले अलि हिम्मत गरेर केही एभरेज गर्नु पर्ला त्यो लेभलमा। यसको चाहिँ रिपोर्ट एकदम नराम्रो भएर आयो। सप्लाईको कुरा गर्दा 67 लाख सप्लाई पनि बेसी भयो। यसको सेयर संरचना नेरुडे र मिरमिरेको चाहिँ यसको मर्जरपछि सप्लाई पनि बढ्यो, त्यस कारणले यसमा चाम भन्ने छैन। एकदम बटमतिर आउन खोजेको देखिएको छ। 680तिर आउँदा केही जोखिम भने हामी लिन सक्छौँ सर्ट टर्म ट्रेडको लागि भन्ने हो। इन्भेस्टमेन्टको लागि यो कमजोर देखिएको छ अहिलेलाई। युएनएचपिएलको कुरा हामीले गरिसक्यौँ। एमकेएससी र युएमआरएच हेरिदिनुहोस् न, होल्ड कि सेल भन्नुहुन्छ। एमकेएससीले अल टाइम हाई बनाएको छ सर है। एमकेएससीले अब अल टाइम हाई बनाएको छ, होल्ड नै भन्छु मैले। उसो त रेसिस्टेन्स एरियामा थोरै रिजेक्सन भएको छ। कति बेलासम्म होल्ड गर्ने त अब यसलाई भन्दा जबसम्म यो कम्पनीले 438 भन्दा माथि नै क्लोजिङ दिइरहेको छ होइन, होल्ड गर्ने हो। त्योभन्दा तल आयो भने चाहिँ करेक्सन होला अलिक ठुलो भन्न सकिन्छ, नत्र ठुलो करेक्सनको सम्भाव्यता छैन। त्योभन्दा माथि अब आज अनि यसमा र्याली आउनको लागि यसले ठ्याक्कै यो एउटा ट्रेन्ड लाइनको रेसिस्टेन्स छ, आज 480लाई तोड्यो भने यसमा राम्रै र्याली आउँछ, लगभग 50-60 पोइन्टको र्याली हुनसक्छ। त्यो मैले चाहिँ होल्ड गर्ने सुझाव पेस गरेँ है त हजुरलाई। युएमआरएच पनि होल्ड गर्ने हो, तीव्र बुलिस छ, सबै प्यारामिटरबाट स्ट्रङ कम्पनी, सप्लाई कम भएको, सबै हिसाबले चाहिँ बेटर कम्पनी देखिएको कारणले यसमा तीव्र बुलिस देखिएको हो। अहिले त्यस्तो बेचिहाल्नुपर्ने अवस्था चाहिँ छैन। बाइचान्स यो कम्पनीले यदि रिटेस्टको लागि करेक्सन गएर 600तिर आउँछ भने नडराइकन त्यो लेभलमा पनि किता जोड्नुभयो थप्नुभयो भने चाहिँ यसमा विन विन सिचुएसन हुन्छ भन्ने मेरो बुझाइरह्यो है। यति भने किनभने यसको 1:1 को राइट सेयर आउँदैछ, 4% यसमा बोनस सेयर पनि छँदैछ। त्यो हिसाबमा 4% बोनस सेयर पछि यसले राइट दिने हो, त्यो खाँदाखेरि पनि मजाले जितिन्छ यसमा भन्ने लागेको छ मलाई। राइट सेयर खाइसकेपछि पनि एकदमै ठुलो क्याप भएको कम्पनी अझै बन्दैन। एनजिपिएल के गर्ने होला भन्नुहुन्छ, यसको कुरा गरियो। सिएचएल र एनजिपिएल बाइजोन भन्नुहुन्छ। सिएचएल मैले अस्तिदेखि बाइजोनमा रहेको जानकारी गराएको थिएँ होइन, हिजो राम्रो पर्फर्मेन्स गरेको छ। अब आज इन्ट्राडेमा तपाईँले 420तिर फेरि पनि पाउनुहुन्छ भने जस्ट यसमा बाई सिग्नल जेनेरेट भएको छ। सो तपाईँले चाहिँ 420 वा सोभन्दा तल फेरि पनि किताहरू पाउँछ भने जोड्दा हुन्छ भन्ने सुझाव मेरो है। त्यो 4 पोइन्ट नहेरेर यही मूल्यमा पनि जोखिम लिनेहरूको लागि ओके छ। फर्स्ट टार्गेट 447 हो, त्यसलाई तोडेपछि यसमा एकदमै राम्रो र्याली हुन्छ। त्यो 500 लगभग 512देखि 500देखि 512सम्मको हुनसक्छ है, त्यसपछिको टार्गेट यसको सेकेन्ड। त्यसै गरी एमएलबिबिएल भन्नुभएको छ, एमएलबिबिएलको कुरा छ। एमएलबिबिएलको कुरा गर्दा सपोर्टभन्दा अलिकति तल क्लोजिङ छ, यता सेल सिग्नल जेनेरेट गरिरहेको छ। सप्लाई कम भएकोमा अलिकति स्ट्रङ कम्पनी हो यो चाहिँ है। 20को इपिएस, 20को वितरण मुनाफा र 178को नेटवर्थ भएको, एनपिएल 5.18 रहेको, माइक्रो फाइनेन्समा सप्लाई कम भएकोमा चाहिँ अलिकति स्ट्रङ कम्पनी हो। तर कन्फर्मेसन कुरेर जानुहुन्छ भने 1600 1700भन्दा माथिको क्लोजिङ कुर्नुहोस् होइन। अनि सपोर्ट चाहिँ 1537 छ। यहाँबाट मोमेन्टम सुरु भयो भने चाहिँ तपाईँले पहिलो टार्गेट चाहिँ 1940 जतिको राख्न सक्नुहुन्छ है। त्यसै गरी एमडिबीको 800 क्रस हुन्छ कि नै, आज किनेको तर घटेको देख्दा माथि किन किने जस्तो लाग्यो भन्नुहुन्छ। अब तपाईँको के छ भन्दाखेरि सप्लाई कम भएकोमा विकास ब्याङ्कमा स्ट्रङ कम्पनी यो मात्रै हो, 9.5% बोनस सेयर पनि छ मैले भनेको छु। 760तिर चाहिँ सपोर्ट पनि छ। अब एकदम तलै आयो भने फेरि पनि यो कम्पनीले 750देखि 700कै नजिकसम्म पनि आउन सक्छ अब सम्भाव्यताको कुरा गर्दा। तर मैले चाहिँ यसमा त्यति डराउनु पर्दैन, त्यस्तो भयो भने चाहिँ फेरि किता लिन मिल्छ भन्छु। 750-60तिर हेर्नु होला रिबाईको लागि माथि पर्नुभएको छ भने त्यो लेभलबाट रियाक्सन भएर माथि फर्किन खोज्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँले किताहरू जोड्न सक्नुहुन्छ सिचुएसन हेरेर है। आउँदा बित्तिकै किनिहाल्ने भनेको होइन, बजारको पनि सिचुएसन हेर्नु होला, बजारले 2780लाई के गर्छ। अन्तिममा हामीले थोरै बजारको सन्दर्भ पनि जोड्नेछौँ। एनएमबी र सिद्धार्थ ब्याङ्क बाइजोन भनिदिनुहोस् भन्नुहुन्छ। एनएमबीको कुरा गर्दा एनएमबी ब्याङ्क अहिले एकदम घटेर बसेको छ, 255तिर छ। यो कम्पनी अन्डर भ्यालुड छ सर है, बाई गर्न मिल्छ यो लेभलमा भन्ने मलाई लाग्छ। 255 छ। यसको चाहिँ फन्डामेन्टल अवस्था राम्रो हो, 9 करोड कित्ता छ। सप्लाईको कुरा गर्नुहुन्छ भने अहिले पी रेसियोको आधारमा अन्डर भ्यालुड भएर बसेको कम्पनी बाई गर्न मिल्छ यो लेभलमा मजाले भन्ने चाहिँ लाग्छ। सिद्धार्थ ब्याङ्कको चाहिँ एसबिएलको कुरा गर्दा सिद्धार्थ ब्याङ्कको अहिले रिपोर्ट त्यति सन्तोषजनक आएको होइन। प्रोग्रेसको हिसाबले धेरै प्रोग्रेस भयो, तर इपिएस जम्मा 10 होइन, अनि वितरण योग्य मुनाफा 1.1 1.8 र 201को नेटवर्थ, एनपिएल 3.91 भएर आएको छ। अब आगामी रिपोर्ट सुधार्यो भने फेरि यसमा मोमेन्टम आउन सक्छ। अहिले सपोर्ट वा बाइजोनमा छ, 318-20मा चाहिँ स्टप लस हिट हुन्छ, त्योभन्दा तल लाग्छ भने अहिले बाइजोनमा छ सिद्धार्थ ब्याङ्कै। सानिमा ब्याङ्कको or Nabil bank buy for mid term भन्नुहुन्छ। यी दुइटै अहिले बाइजोनमा देखिरहेको छु है। ब्याङ्क्सहरू त अधिकांश नै अब बाइजोनमा छन् भन्नु पऱ्यो होइन, छ भनेपछि छ भन्नु पऱ्यो। लङ टर्म इन्भेस्टरहरूको लागि ल हेर्नुहोस्, अब यस्तो मजाको सानिमा ब्याङ्क तपाईँले 308को सपोर्टको नियरमा पाउँदै हुनुहुन्छ, यो कित्ता जोड्ने बेला हो भन्ने लाग्छ है। नबिलले अब एउटा राम्रो सपोर्ट खोज्दै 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 नबिल ब्याङ्क आइपुग्यो। त्यो कति देखिएको छ त भन्दा यसको सपोर्ट यहाँदेखि लगाउँदाखेरि है यो लेभल टच गर्छ भने 532मा छ अहिले बजार मूल्य हैन। लगभग राम्रो सपोर्ट 524-25मा देखियो भनेपछि यहाँनिर केही किता जोड्ने कि अथवा माथि पर्नुभएको साथीहरूले अब एभरेज गर्न सुरु गर्ने कि भन्ने सुझाव मेरो रह्यो है त। अहिले मार्केटको अवस्था अनुसार सर्ट टर्म ट्रेडको लागि एग्रेसिभ बाई गर्न मिल्ने फास्ट स्विङ जाने खालको स्टक सजेस्ट गरिदिनुहोस् न भन्नुहुन्छ। मैले स्टिल अझै पनि CHL 20 पोइन्टले बढेको छ, मैले 500को टार्गेट भनेको छु, तपाईँ जान सक्नुहुन्छ भन्ने लाग्छ। उसो त तपाईँले स्टप लस पनि हिट हुन्छ भने अब स्टप लस राख्नुपर्छ, 400 भन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ, त्यो पनि बिर्सनु भएन। सर्ट टर्म ट्रेडको लागि एउटा यो भन्छु। अनि अलिक तपाईँ सर्ट टर्म भन्नुभएको छ, मिड टर्मको लागि भयो मैले यो UMHL पनि भन्थेँ है। UMHL को पनि 1:1 राइट सेयर आउँदै गरेको, 350 रुपियाँ मूल्य भएको र फन्डामेन्टल ठिकै रहेको कम्पनी हो। मिड टर्मसम्मको लागि मैले राम्रो बेटर हुने कम्पनी देखेको छु है। अनि स्टप लस राखेर तपाईँ UMRHमा स्टिल जान सक्नुहुन्छ, तर स्टप लस राख्नुपर्ने हुन्छ अब है। अथवा तपाईँले 600मा आयो भने जस्तो 1000 किता किन्ने हो भने अहिले 500 किता बढ्दा बढ्दै किन्ने र बाइचान्स घट्यो भने 600तिर 500 किन्ने गरेर जान सक्नुहुन्छ सर्ट टर्मको लागि। BHDC भन्ने स्टक छ एउटा है, BHDC पनि सप्लाई कम भएकोमा फन्डामेन्टल राम्रो, बिन्दावासिनी हाइड्रो पावर होइन। अहिले चाहिँ हिजो 20 पोइन्टले बढेको छ, सपोर्ट चाहिँ यसको 626मा सपोर्ट छ। त्यहाँनिर आउँदाखेरि हजुरले चाहिँ हेर्नुपर्ने हुन्छ है। 628तिर पाउँछ भने लगायतका कम्पनीहरू छन्। एउटा यो MEHL भन्ने पनि अलि सेन्टिमेन्ट राम्रै बनाउँदै गइरहेको देखिएको छ। ब्रेकआउट दिन्छ भने यसमा पनि राम्रो मोमेन्टम आउन सक्छ ब्रेकआउट भयो भने, वा तपाईँले 427तिर पाउनुहुन्छ भने पनि कित्ताहरू जोड्दा हुन्छ। यो सर्ट टर्म ट्रेडको लागि है, यसमा कुनै फन्डामेन्टल छैन। त्यसै गरी एउटा यो MDB पनि मैले भनेको सपोर्टमा आयो भने चाहिँ यसमा पनि हामीले केही जोखिम लिन सक्छौँ भन्ने लाग्छ। बोनस पनि छ, जोखिम कम नै देखेको छु। MDBलाई पनि तपाईँले वाचमा राख्न सक्नुहुन्छ सेक्टर वाइज। सर SFCL र CFCL किन्दा के होला भन्नुहुन्छ। यहाँ SFCL हेरौँ, SFCL SFCL को कुरा गर्दाखेरि सपोर्ट छ तपाईँको। अब हिजो केही बाउन्स ब्याक हुने प्रयास गरेको छ, कन्फर्मेसन कुर्नुहुन्छ भने 817 माथि क्लोज हुनुपर्छ होइन। सपोर्टको कुरा गर्नुहुन्छ भने चाहिँ 700 हुन्छ। अब तपाईँले यो बिचमा चाहिँ अलिकति जोखिम त हुन्छ तर लिन मिल्यो। 700 भन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ यसमा है, त्यति कुरा चाहिँ बुझ्नु पर्यो। त्यसपछि CFCL भन्नुहुन्छ, CFCL 700मा छ, ठिकै छ यो कम्पनी पनि। सपोर्ट यसको चाहिँ 676 मुनि लाग्छ भने स्टप लस हुन्छ होइन, लिन मिल्छ यसलाई, मैले बुझेअनुसार लिन मिल्छ। स्टप लस राख्नु होला। अनि यसको र्याली सुरु हुनुको लागि 750लाई ब्रेकआउट दिन्छ भने यसमा चाहिँ मोमेन्टम आउन सक्छ है CFCLमा। दुईटामा भन्नुहुन्छ भने मैले चाहिँ अहिले CFCL choice गरेँ। सर आज शिवश्री र LICN किन्यो, यो के कसो छ हेरिदिनुहोस् भन्नुहुन्छ। यसको बारेमा त मैले भनिसकेँ। LICN को त अब सर्किट लेभलमा कारोबार भइरहेको छ, दिनभरि तल बस्छ, साँझ चाहिँ सर्किट लाग्छ। यो अलिकति अपरेटरहरू भएको स्टक हो। शिवश्री चाहिँ हिजोबाट मोमेन्टम सुरु भएको छ, 300 जतिको टार्गेट सिचुएसन हेरेर राख्न सक्छौँ। MFIL RS 100 loss छ, कतै सिफ्ट गरौँ कि भन्नुहुन्छ। MFIL 739मा छ। यो चाहिँ अब फन्डामेन्टली राम्रो भएको जम्मा दुईवटा स्टक छ फाइनेन्समा, त्यसमध्ये एउटा पर्छ। हजुरले 100 पोइन्ट गुमाइसक्नुभयो भनेपछि अलिक माथि पर्नुभएछ, अब धेरै लसमा के बेच्नुहुन्छ होइन। 690तिर आउँछ भने बरु त्यति नै किता थपिदिनुहोस् भन्ने सुझाव मेरो है, बाँकी डिसिजन हजुरको रहोस्। वरुण अपी सेल जोन भनिदिनुहोस् भन्नुहुन्छ। वरुण र अपीको, वरुणको रिटेस्टको लागि आए जस्तो देखिएको छ होइन, रिटेस्टको लागि 450सम्म झर्न सक्छ, त्यो लेभलमा तपाईँले बरु किता थपिदिँदा हुन्छ। 1:1 को रेसियोमा राइट सेयर आउँदै गरेको, सप्लाई पनि खासै धेरै छैन, त्यस कारणले यसलाई चाहिँ जबसम्म 450 सस्टेन गर्छ, 450 पनि होइन, अझै यो तपाईँको 444सम्म सस्टेन हुन्जेलसम्म आत्तिनु पर्दैन, बाई सिग्नल जेनेरेटेड छ। तपाईँले कमसेकम 500 वा सिचुएसन हेरेर 550सम्म पनि यो पुग्न सक्छ है। वरुण अपीको कुरा छ। अपीमा चाहिँ मोमेन्टम अलिकति कमजोर देख्छु मैले है। सप्लाई बेसी भएको छ नि त। यो चल्नको लागि चाहिँ बजारले 2780लाई ब्रेकआउट दिनुपर्छ। यो एकदम 5 करोड 79 लाख भनेको लगभग लगभग ब्याङ्क हो कि यो हेर्नुहोस् त, ब्याङ्क जस्तै किता भएको कम्पनी हो। लामो समय यो लेभलमा साइडवेज त बस्यो होइन। मैले यो लेभलमा जब यसको एउटा न्युज आएको थियो निस्किँदा बेटर हुन्छ भनेको थिएँ, त्यसपछि लगातार तल झरेर एउटा साइडवेजमा चाहिँ धेरै लामो समय बसेको छ। यहाँनिर चाहिँ अलिकति डिस्ट्रिब्युसन नै गरेको देखिएको हुनाले अहिले चाहिँ तत्काल मोमेन्टम आउनको लागि अलिक गाह्रो देखिएको छ। मोमेन्टम सुरु भयो भने चाहिँ यसको टार्गेट 360 फर्स्ट हुन्छ है। एमकेजेसीको कुरा छ, मैलुङ खोला हो क्या होइन, एमकेजेसी ठिकै छ, यो कम्पनी 568मा छ। केही समय धैर्य गर्नु पर्यो यो कम्पनी चल्नको लागि। यसमा मोमेन्टम आउनको लागि 594लाई ब्रेकआउट दिनु पर्यो अनि त्यसपछि लगभग तपाईँ 700को टार्गेट राख्न मिल्छ। यसको सप्लाई कम छ, लकिङ खुलेको चाहिँ धेरै समय नभएको कारणले अलिकति बढ्न गाह्रो मानिरहेको छ। स्टप लस चाहिँ तपाईँले राख्नुपर्छ यहीँ 568 भन्दा तलतिर विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस हिट हुन्छ र त्यसपछिको सपोर्ट भनेको तपाईँले 533 भनेपछि 30 पोइन्टको हुन्छ। अझ त्यो हिसाबले भन्दाखेरि त अब 498 500तिर चाहिँ यदि बाइचान्स कुनै दिन यो कम्पनी आयो भने चाहिँ अलि हिम्मत गरेर किन्नुपर्ने देखियो है। गुरु एनएफएस र आइसिएफसी र आरएलएफएल सेल अर होल्ड भन्नुहुन्छ। एनएफएस, आइसिएफसी, अब एनएफएसको कुरा चाहिँ अब सेल सिग्नल छ है, अब जे देखिएको छ त्यो भन्नु पऱ्यो। एमएसडीमा सेल छ, डिस्ट्रिब्युसन छ। लेटेस्ट किन्नुभएको भने त स्टप लस हिट भएको छ, के भन्नु यसमा है। एनएफएसमा चाहिँ आइसिएफसी र आरएलएफएल भन्नुहुन्छ। मैले दुईटा फन्डामेन्टल राम्रो भएको भनेको छु, एउटा चाहिँ एमएफआइएल हो, अर्को चाहिँ आइसिएफसी हो है। आइसिएफसी 760मा छ, यसमा पनि बाई सिग्नल जेनेरेट हुन सकेको छैन। यसले चाहिँ 787 माथि क्लोजिङ दिन्छ भने यसमा राम्रो हुनसक्छ है। 57 लाख किता सप्लाई भएको, यो पनि फन्डामेन्टली राम्रो मध्येको पर्छ फाइनेन्समा होइन। अनि तपाईँले यसको सपोर्ट हेर्नुहुन्छ भने अब 729 माथि सस्टेन हुन्जेलसम्म होल्ड नै गर्नुहोस् होला है। त्योभन्दा तल भोल्युमसहित लाग्छ भने तपाईँले स्टप लस गर्ने हो र 657तिर फेरि किन्न पाउनुहुन्छ। आरएलएफएलको कुरा छ, आरएलएफएल यो पनि पटक पटक बढ्ने प्रयासमा असफल भइरहेको छ, तर केही समय साइडवेज बस्यो। बोलिङ्गरको अप मिडल ब्यान्डभन्दा माथि हिजो क्लोज दिन्थ्यो भने केही बेटर हुन्थ्यो होइन। मोमेन्टम सुरु नै भइहालेको अवस्था चाहिँ छैन यसमा। यसमा मोमेन्टम सुरु हुनको लागि यसले 732लाई तोड्नुपर्छ है। सर एनजिपिएल बाई गर्दा राम्रो हुन्छ कि हुँदैन भनिदिनु पर्यो भन्नुभएको छ एनजिपिएल है। होइन, मैले त यसमा जाने सुझाव दिन्न सर अहिले है, यसमा जाने सुझाव दिन्न। शिवश्रीको कुरा मैले गरिसकेँ। नमस्कार, जोशीको सेल टार्गेट भन्नुहुन्छ, जबसम्म सर्किट लाग्छ होल्ड गर्नुहोस् न है, लगातार लागिरहेछ, होल्ड गर्नुहोस् जबसम्म सर्किट लाग्छ। जोशीको चाहिँ अब हिजो पनि सर्किट हो, अब चाहिँ रेसिस्टेन्स एरिया चाहिँ आएको छ होइन। अब यहाँनिर के हुन्छ आज हेरौँ है, ब्रेकआउट हुन्छ भने त होल्ड नै गर्नु पर्यो होइन, रिजेक्सन हुन्छ भने चाहिँ बेच्नु पर्यो होइन। फन्डामेन्टल यस्तो खतम छ तर पनि अब यसरी बढिरहेछ है, अलर्ट चाहिँ रहनु होला, धेरै कुरा नगरौँ यसमा। सर मलाई फाइनेन्सले डुबायो, घाटामै सेल गरेर अब लो रिस्कमा सिफ्ट हुन मन छ, so low risk high gain हुने स्टक भनिदिनुहोस्, घाटा लागेको उठाउनु छ मलाई भन्नुहुन्छ। हेर्नुहोस् मार्केटमा लो रिस्क हाई गेन एकदम कम छ, हाई रिस्क हाई गेन नै छ, लो रिस्क लो गेन नै छ है। अनि तपाईँले जुन सेक्टरमा गुमाउनुहुन्छ प्रायः त्यही सेक्टरबाटै उठाउनु पर्ने देखिन्छ है। अब बरु अलि लो रिस्क लिएर हिजोको दिनमा लो कमाइरहनु भएको थियो भने हाई रिस्क लिएर छिटो कमाउन सक्नुहोला। अब लो रिस्क लिन्छु छिटो कमाउँछु भन्न चाहिँ छैन। लो रिस्क लिनुहुन्छ भने तपाईँ अलि लङ टर्मको बन्नुपर्छ र फन्डामेन्टल स्ट्रङ कम्पनीहरू राख्नुपर्छ। तपाईँको लागि यो अलिकति लो रिस्क र हाई गेन चाहिँ अलिक गाह्रो भयो। त्यही पनि मैले तपाईँलाई अब राम्रो सपोर्टमा आयो भने एमडिबी एउटा सुझाव गरेँ।
600मा आयो भने युएमआरएचको सुझाव गरेँ होइन। 600 भन्दा भन्दै 800 पुग्न आँटिसक्यो होइन। उसो त हामीले यसलाई पहिले भनेका थियौँ, फेरि पनि रिटेस्टको लागि आउँछ कि भन्ने आश हो होइन। यो केही फन्डामेन्टल राम्रो सहित भनेको। हाई रिस्क लिनुहुन्छ भने सिएचएल भने है। सर एसएमएचएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। एसएमएचएल त अब धेरै बढिसक्यो नि मित्र है। सुपरमाथि कहाँ पुगिसक्यो, यस्तो माथि पुगेकोमा किन जाने हामी है। जुनमा चाहिँ 100 किता किन्न 1 लाख रुपियाँ लाग्छ, अब हाइड्रो पावर हो जे भए पनि 21 लाख किता छ। अब मैले सुझाव दिन्न सर, यति माथि पुगेको स्टकमा मेरो कहिले पनि रिकमेन्ड रहँदैन। गुरु न्यादी, बिएचडिसी, एसएचएल र शिवश्री सेल कि होल्ड र टार्गेट कति गर्नु भन्नुहुन्छ। तपाईँ ट्रेडको लागि कतिवटा स्टक लिनुहुन्छ है साथीहरू? म यो अचम्म पर्छु क्या, तपाईँ ट्रेड लिने भनेको एक दुईवटा स्टकमा हो, एउटै सेक्टरको यत्रो कम्पनी लिएर बस्नु भएको छ तपाईँ है, एउटै सेक्टरको यति धेरै कम्पनी, ताकि तपाईँले यो कम्पनीको बारेमा केही न्युज आयो यताउता भयो भने तपाईँलाई थाहा पनि हुँदैन कि। त्यस कारण तपाईँ ट्रेडको लागि एउटा दुइटामा टार्गेट गर्नुहोस्, त्यसैलाई तल आउँछ भने थप्ने हो कि स्टप लस गर्नु, सब गर्नुहोस् न एक दुइटामा होइन। तर त्यो धेरै ट्रेडको लागि त गाह्रो कुरा हो है। मैले यो सुझाव दिन्छु पहिला त। न्यादीको अब ठिकै छ मोमेन्टम होइन, यसको मुभ आउनुको लागि चाहिँ 373 कट्नु पर्यो है, त्यो लेभलबाट रिजेक्सन भएको भइ गऱ्यो भने निस्किँदा हुन्छ। त्यसपछि बिएचडिसीको कुरा मैले गरिसकेँ। सेलमा मोमेन्टम तत्काल छैन होइन, अलिकति सप्लाई बेसी भएर पनि होला यसमा। 2 करोड 90 लाख भनेको झन्डै 3 करोड किता हो। यस्तो कम्पनी चल्नको लागि बजारमा चाहिँ 2780 तोडिनुपर्छ भन्ने चाहिँ लाग्छ है। अनि शिवश्रीको कुरा मैले गरिसकेँ है। अब चाहिँ लाइफ इन्सुरेन्समा राम्रो मुभ आउँछ जस्तो देखिएको छ, आजको लास्ट मिनटतिर राम्रो बाई भएको छ भन्नुहुन्छ। लाइफ र नन लाइफ 2780 ब्रेकपछि लाइफ र नन लाइफ चल्छन्, त्यसमा मैले खासै डाउट देख्दिनँ है। यसमा सबै कुराहरू सबै प्यारामिटरहरूले राम्रो गरिरहेको छ। लाइफ बिस्तारै चाहिँ अप ट्रेन्डमा गइरहेको देखिएको छ। नन लाइफको कुरा गर्दाखेरि नन लाइफ केही बेटर देखिएको थियो, फेरि थोरै सुस्ताएको छ, तर पनि यो फर्किन बेरै लाग्दैन है। लाइफ र नन लाइफ मैले 2780को ब्रेकपछि लाइफ र नन लाइफमा राम्रो र्याली आउने सम्भावना देखेको छु। एनजिपिएल र डिएचपिएलको भनिदिनु प्लिज भन्नुहुन्छ। एनजिपिएल त धेरैचोटि हेरियो है। जिएमएफबिएसको 1710तिर बाई गरेको, यसको सेल टार्गेट भन्नुहुन्छ। जिएमएफबिएस गणपति होइन यो, जिएमएफबिएस गणपति लघुवित्तको अहिले अलिक सुस्ताएको माहौल छ, सेल सिग्नल जेनेरेट भइरहेको छ होइन। अब नयाँ बाईको लागि वेट गरौँ होला मित्रहरू। अब बाई गरिसक्नु भएको साथीहरूको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ के देखियो त सिचुएसन भन्दाखेरि अब यही सपोर्टतिर देख्छु म, यसपछि यसलाई ब्रेक दिन्छ आज भने तपाईँले यो कम्पनीलाई यो लेभलमा पाउनुहुन्छ है। कुन लेभल भन्दाखेरि 1500सम्म पनि झर्न सक्ने सम्भावना बलियो बन्दैछ, किनभने जस्ट सेल सिग्नल जेनेरेट भएको छ। अनि मेन कुरा माइक्रो फाइनेन्समा अलिकति ट्रेन्ड कमजोर भएको छ है, राम्रो राम्रो कम्पनीहरू पनि धेरै घटेर बसेका छन्। अब अकुमुलेसन गर्नेहरूको लागि मौका हो, ट्रेड गर्नेहरू यस्तो बेला निस्केका हुन्छन् र अरूतिर लागिरहेका हुन्छन् है। 1710 भनेपछि तपाईँले अब 1686 अब के भने स्टप लस गरेर यहाँ यसले मिडल ब्यान्डलाई पनि ब्रेक दिएको छ नि त, स्टप लस गरेर अर्कोतिर जानुभए पनि हुन्छ, धेरै घाटा त रहेनछ होइन। इन्ट्राडेमा फेरि तपाईँको मूल्यमा पाउन पनि सक्छ कि। अनि यसमा जानको लागि चाहिँ यो बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज दियो भने बल्ल जाने, त्यो भनेको लगभग तपाईँको 1730 भन्दा माथितिर क्लोजिङ हुनु पर्यो अब ट्रेडको लागि जाँदाखेरि। एलएसएल टार्गेट भन्नुहुन्छ, एलएसएलको कुरा छ। लक्ष्मी सनराइजको कुरा गर्दा 248मा चलिरहेछ होइन, 11 करोड कित्ता, कित्ता त धेरै नै हो यसमा। टार्गेटको कुरा गर्दाखेरि सुरुमा तपाईँले 277 जतिको राख्नुहोस्, 290 भनौँ न, अब यहाँबाट मुभ दिन्छ भने। र यसले रेस्पेक्ट गर्नुपर्ने सपोर्ट लेभल भनेको चाहिँ यो 240 है, त्यसलाई सपोर्ट गरेन भने झन् गुटुङटुङ घट्छ। त्यहाँनिरबाट चाहिँ तपाईँले ख्याल गर्नुहोला, 240 बाइजोन मान्नुहोस् वा त्यसलाई ब्रेकडाउन दिन्छ भने स्टप लस हिट हुन्छ भनेर पनि बुझ्नुभयो हुन्छ 240 जतिकोमा है।
नमस्कार सर, हाइड्रोबाट 3वटा नबढेको अब बढ्न सक्ने भनिदिनुहोस् न प्लिज भन्नुहुन्छ। एउटा चाहिँ मैले युएमएचएल भने है, युएमएचएल। अर्को चाहिँ तपाईँलाई मैले रिस्क टेकर हो भने तपाईँले ब्रेकआउटको सम्भावना देखेर मैले एमइएचएल भने है, ब्रेकआउट भयो भने चाहिँ राम्रो हुनसक्छ भनेर रिस्क टेकरको लागि। अनि स्टप लस चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ, 440 भन्दा तल लाग्यो कि तपाईँ बेचेर निस्किनु पर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ तपाईँ तिनवटा भन्नुभयो होइन। अनि इन्भेस्टमेन्टको लागि केही समय राख्ने हो भने साहस बेटर होला भने है, साहस एसएचपिसी मैले इन्भेस्टर साथीहरूको लागि हाइड्रोबाट साहस एसएचपिसी है, अनि अर्को चाहिँ तपाईँको सिएचसिएल, यति तिनवटा कम्पनी चाहिँ इन्भेस्टमेन्ट टाइपको साथीहरूलाई भन्छु। अनि अब इन्भेस्टरलाई त एमइएन पनि ठिक छ है, बोनस पनि घोषणा गरेको छ, यो खाइदिँदा पनि हुन्छ। सर सानीमा 373 को बाई छ, के गर्ने होला? ट्रेडको लागि एउटा यो एसपिसी भन्ने पनि मैले ठिकै देखाएको छु है। एसपिसी भन्ने कम्पनी पनि 550तिर छ, यसको टोटलमा 50 लाख किता हो होइन। यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। प्रमोटरको लकिङ खुलेर अलिकति मोमेन्टम सुस्त देखिएको छ है। रिपोर्ट ठिकै हो, एक्सिलेन्ट त होइन, नर्मल रिपोर्ट छ। 9 मेगावाटको प्रोजेक्ट होइन, 24मा लकिङ खुलेको हो, 10 महिना 31 भनेपछि 2-3 महिना भयो लकिङ खुलेको, त्यही भएर यसमा अलिक सुस्तता छाएको छ होइन। 558 600को चाहिँ पहिलो टार्गेट अनि सेकेन्ड टार्गेट चाहिँ 650 जतिको एसपिसीमा राख्न सकिन्छ। सानीमा 373 को बाई छ, के गर्ने? अब एभरेज गर्ने हजुरले यो लेभलमा। नमस्कार गुरु, हजुरलाई धन्यवाद भन्नुहुन्छ, धन्यवाद हजुरलाई पनि। पिएससिएलको बाइङ पोइन्ट भन्नुहुन्छ। पिएससिएलमा अब अलिअलि पहिला पनि प्लेयरहरूले अपरेट गरे हो होइन, अहिले पनि प्लेयरहरू फेरि लागे जस्तो पनि देखिएको छ। बाई गर्ने यही लेभलमा हो होइन, बरु स्टप लस भन्नुपर्छ तपाईँलाई। अब बाई गर्ने यस्तै बेलामा हो, बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज दिएको छ यो लेभलमा, तर बाई सिग्नल एमएसिडीमा छैन, यता एडीमा अकुमुलेसन देखिएको हुनाले भने हाई रिस्क टेकरको लागि मात्रै हो मैले यो कम्पनी चाहिँ भन्छु। फन्डामेन्टल राम्रो पनि छैन, जस्ट यसमा अपरेटरहरू चाहिँ देखिन्छन्। तपाईँको 500 589 भन्दा माथि, योभन्दा तलतिर क्लोज हुन्छ भने स्टप लस हिट हुन्छ, यसमा फस्ने सम्भावना पनि उत्तिकै रहन्छ। र अर्को कुरा, यो जुन पछिल्लो समयको हाई बनेको छ नि, यो तपाईँले हेर्नुहोस् 667 भन्दा तलबाट यदि यसले रिजेक्सन खान थाल्छ भने तपाईँ यो कम्पनीबाट सदाको लागि निस्कनुपर्छ, किनभने लोवर हाई बन्ने सम्भावना बढी हुन्छ। एलएलबिएस न्यू बाईको लागि भन्नुभएको छ। माइक्रो अलि सुस्त छन् अहिले होइन, अब थोरै पोजिसनल साथीहरू त यस्तै बेला इन्ट्री गर्नुपर्छ। लक्ष्मी लघुवित्तको कुरा छ। लक्ष्मी लघुवित्तमा अहिले 1176 है, मूल्य 1176, 15को इपिएस, 15को वितरण योग्य मुनाफा फर्स्ट क्वार्टर अनुसार गत आर्थिक वर्षमा पनि 7-8% को यसको वितरण योग्य मुनाफा थियो क्यारे, 13 लाख भनेपछि ठिकै छ, तपाईँ लिइराख्न सक्नुहुन्छ यसलाई है, लिइराख्न सक्नुहुन्छ, not bad. यसमा मोमेन्टमहरू चाहिँ राम्रै आउने गर्छ बढ्ने बेलामा। अनि स्टप लस पनि राखिदिउँ, कहाँनिर राख्नु पर्यो त भन्दा यो लेभल है, तपाईँले स्टप लस राख्ने लेभल भनेको यो बोलिङ्गरको मिड ब्यान्डलाई मान्नुहोस्। 1140 भन्दा तल लाग्छ भने अलिक तलै आउन सक्छ, त्यो भनेको झन्डै 1100 हो वा सोभन्दा पनि तल आउन सक्छ स्टप लस हिट भएपछि। सप्तकोशी एसएपिडिबिएलको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। होल्ड गर्दा अब म त यस्तोमा त यिनी भनेका के भन्ने थियो, छुस्सी खोलिएका बम जस्ता हुन्, कसको हातमा पुगेर पड्किन्छन् भन्न सकिँदैन र यस्तो कम्पनीमा फस्ने साथीहरू फेरि उठ्न गाह्रो पर्छ। तपाईँ एकदम चलाक भएर मात्रै कारोबार गर्नुहोस् यस्तो कम्पनीमा भन्छु होइन। जस्तो त निरन्तर बाई नै देखिएको छ, डिस्ट्रिब्युसन अझै पनि छैन। अब यस्तो नेटवर्थ माइनस त होइन, जम्मा 70 इपिएस माइनस भएको कम्पनी 1100मा गएर बसिरहेको छ। अलर्ट हुनुपर्छ। जानुहुन्छ भने स्टप लस भन्ने कुरा बिर्सनै भएन, 1000 भन्दा तल क्लोज हुन्छ नि त स्टप लस हुन्छ यसमा है। रिजेक्सन टाइपको क्यान्डलहरू फर्मेसन हुन खोजेको कि जस्तो देखिएको छ, तर अपरेटरहरू छन्, अपरेटरहरूले कहाँ लैजान्छन् भन्न चाहिँ सकिँदैन, किनभने यो अल टाइम हाईमा छ।
सर नमस्कार, फास्ट क्यापिटल गेन को लागि कुन स्टक किन्दा हुन्छ? मैले अघि नै भनिसकेँ होइन, रिस्क टेकरहरूले चाहिँ एउटा फास्ट हुन सक्ने सिएचएल भनेको छु, 500को टार्गेट। त्यसपछि तपाईँले ब्रेकआउट भयो भने एमइएचएलमा जान सक्नुहुन्छ होइन। एउटा एसपिपिएलमा पनि अलिकति अपरेटरहरू लाग्न थाले जस्तो फिल भएको थियो, तर फेरि सुस्ताएको छ। लिइराख्नुहोस् भन्छु म, बिस्तारै बिस्तारै किनिराख्नुहोस् यसलाई भन्ने चाहिँ सुझाव हो। अनि एउटा ब्रेकआउट भयो भने चाहिँ राम्रो मुभ दिन सक्ने वरुण पनि छ साँच्ची त है। वरुणले पनि ब्रेकआउट भयो भने चाहिँ यही लेभलमा रिजेक्सन भइरहेछ, यो यी लेभलहरू तोड्छ भने चाहिँ राम्रै हुने देखेको छु मैले है। एसकेबिबिएल 1080को बाई छ, के गर्ने होला सर भन्नुहुन्छ। 1080को एसकेबिबिएलको बोनस खाने सर, यसलाई लङ टर्मसम्म राख्न मिल्छ, यो यसलाई लङ टर्मसम्म राख्न मिल्छ है। त्यसै गरी पिपिसिएल 210को बाई छ, के सेल टार्गेट भन्नुहुन्छ। रिपोर्ट त्यति राम्रो छैन यसको होइन। पिपिसिएलको सप्लाई बरु ठिक ठिकै भएको 214-15मा पुगेछ, ए 314-15मा पुगेछ होइन। अझै बेचिहाल्नुपर्ने देख्दिनँ म। उसो त यो रेसिस्टेन्स एरिया हो, तर सस्टेन भइरहेछ। अब यसपछिको टार्गेट 350 जतिको हुन्छ, तर 305 भन्दा तल क्लोजिङ दिन थाल्यो भने एकचोटि प्रफिट बुक गर्नु होला है त। केबिएल किन्ने बेला भएको हो र भन्नुहुन्छ कुमारी ब्याङ्क। केबिएलको चाहिँ 215मा थियो सपोर्ट, केबिएलको सपोर्ट 215मा थियो, लगभग लगभग आइपुग्यो भन्दा नि हुन्छ। केबिएलको राम्रो सपोर्ट चाहिँ मैले यहाँ देखाएको छु है, हो यो लेभलमा 205 रहेछ। अनि त्योभन्दा माथिल्लो सपोर्टको कुरा गर्दा यहाँ भनेपछि 215 है, 215को नजिकमा चाहिँ किन्न सकियो यसलाई, 215 ल ओके छ। सर नमस्कार, आरएलएफएल र एसआइएफसीको अवस्था एन्ड बाई पोइन्ट एन्ड युपिसिएलको अवस्था र सेल पोइन्ट भन्नुभएको छ। Point C cheap price high रिस्कको दुईवटा स्टक भन्नुहुन्छ। सस्तोमा हाई रिस्क टेकरको लागि शिवश्री होला एउटा होइन, हिजोबाट मोमेन्टम सुरु भएको छ हाई रिस्कको लागि सस्तोमा यो होला एउटा, एनएचपिसी बन्ला अर्को, सस्तोमा यिनै होलान् है। युएनएचपिएल पनि हुनसक्छ, सस्तोमा राम्रै कम्पनी हो यो पनि। अनि युपिसिएल चाहिँ तपाईँको अलिकति पोजिसनल साथीहरूको लागि सस्तोमा हाइड्रोबाट है घटिरहेछ, हेर्नुहोस् यसलाई 300 200 295सम्म आउला कि किन्नको लागि। एसआइएफसीको के छ अवस्था भन्नुहुन्छ। एसआइएफसी 682मा छ होइन। यसको मोमेन्टम सुरु हुनको लागि 690 भन्दा माथि क्लोज हुनु पर्यो होइन। ठिकै खालको कम्पनी छ यो, 46,14,000 कित्ता हो यसमा। अनि पुरानो हाईले तोड्न सकेको छैन यसको। अब यहाँबाट मोमेन्टम सुरु तल आउँछ भने तपाईँले 650मा राम्रो सपोर्ट देख्नुहुन्छ। त्यसपछि टार्गेटको कुरा गर्दा 800 जतिको हामी मोमेन्टम सुरु भयो भने चाहिँ आकलन गर्न सक्छौँ है, 800 जतिको। फाइनेन्स किन्दा कस्तो होला भन्नुहुन्छ। फाइनेन्समा हिजो रियाक्सन आउनुपर्ने ठाउँमा रियाक्सन आएको हो, अब कन्टिन्युटी दिन्छ कि दिँदैन हेर्न बाँकी छ है। हिजो रियाक्सन आउनुपर्ने ठाउँमा आएको छ, तर एमएसडीमा बाई सिग्नल छैन। एमएसडीको बाई सिग्नल आउन्जेल धेरै माथि पुगिसक्छ यदि बढ्ने नै हो भने। भोल्युमले हिजो साथ नदिएकोले भन्न चाहिँ सकिँदैन, तर तपाईँ स्टपलस राखेर चाहिँ जान सक्नुहुन्छ है। फाइनेन्समा स्टपलस राख्नुपर्छ। एमबिजेसी के गर्ने होला सर? यो अलिकति पोजिसनल हो सर होइन, किनभने ठुलो प्रोजेक्ट अलि लामो समयसम्म राख्नुहुन्छ भने ओके छ यो एमबिजेसी। मध्य भोटेकोशी धेरै सप्लाई छ अनि ठुलो प्रोजेक्ट हो, उत्पादन सुरु भइसकेपछि यिनीहरूमा सुरु भयो। अब केही राम्रा रिपोर्टहरू आउँछन् र लाभांशको पनि अपेक्षा गर्न सक्छौँ पछि चाहिँ हामी एमबिजेसी, एसजेसिएल र आरएसपिएलबाट ठुला प्रोजेक्टहरू सरकारी पनि लगानी भएका कम्पनीहरू हुन्। सर अब बढ्न बाँकी हाइड्रो सर्ट टर्मको लागि कुन ठिक होला भन्नुहुन्छ। मैले धेरैचोटि भने, अब रिपिट गरिनँ है। ल अब कमेन्टहरू पनि रिपिट धेरै भयो र धेरै कमेन्ट छ, सबैलाई समेट्न सक्ने अवस्था पनि छैन।
भिडियो धेरै लामो भयो भने पनि फेरि साथीहरूलाई बोरिङ हुन्छ हैन, र कमेन्टहरू रिपिट हुन्छ जसरी पनि साथीहरूको। जस्तो अब युएनएचपिएल, युएलएससी बाँकी रह्यो, युएमआरएच भयो, युएनएचपिएल भयो हैन। अब एउटा युएलएससी हेरौँ। साथीहरूको सबैको कमेन्ट चाहिँ पढ्न सम्भव छैन, सम्भव भइरहेको छैन, यसको लागि त मैले सरी भन्नुपर्छ। तर मैले टाइम ड्युरेसन लगभग लगभग त्यही नै राखेको छु। युएलएससीको चाहिँ हिजो रिजेक्सन भएको छ हैन। आज पनि यदि यो कम्पनीले आज फेरि 508 भन्दा तलतिर बस्न थाल्यो, क्लोजिङ त्यतै त्यतै हुन थाल्यो भने एकचोटि प्रफिट बुक गर्दा होला भन्ने सुझाव हो है मेरो। तर अपरेटरहरू छन् कि जस्तो लागेको स्टक यो पनि हो एउटा। आज यहाँबाट माथितिर फर्किन्छ भने 560 देखि 600 को टार्गेट हुन्छ फेरि यसको। यति भने र आजको बसाइबाट म ओझेल पर्छु। यहाँको समय शुभ रहोस्, दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। नमस्कार, शुभ समय।